सर, यो जुन अहिले वडाले सडकको बिचमा भएका पोलहरूलाई चाहिँ स्थानान्तरण गरेर तारहरूलाई पनि व्यवस्थित गर्ने काम गर्दैछ, कस्तो लागिरहेछ तपाईँ यही वडावासी हुनुहुन्छ?
हजुर, एकदमै सराहनीय छ। मेरो घर पनि यही हो र म यही टोलको मान्छे पनि परेँ होइन।
हजुर
तारहरू अस्तव्यस्त भएको, बिजुलीको पोलहरू अस्तव्यस्त भएको थियो। अहिले एकदमै वडाले गरेको काम एकदम सराहनीय छ, एकदम बेस्ट छ। यस्तै काम गर्दै जानुहोस्, अझै खुसी लागिरहेको छ यस कामको लागि। धन्यवाद यही भन्न चाहन्छु।
चाहिँ जे होस् जनप्रतिनिधिहरूले राम्रो काम गरिराखेको जस्तो लागिरहेछ। घर घरमा यसो आगमन नै गरेर हेरिरहनु भयो। बिच बिचमा पोलहरू भएको भएर मान्छेहरू धेरै एक्सिडेन्ट भएको देखिरहेको थियो। अहिले हामीले यो हटाइदिँदाखेरि चाहिँ हामीलाई धेरै खुसी लागिरहेछ।
हजुर
अब चाहिँ यस्तो नगरेर भएकोलाई पनि फेरि सदुपयोग गरेर ठाउँ ठाउँमा छ अझै पनि त्यसलाई हटाइदिनलाई अझै हामीले अनुरोध गर्छौँ जनप्रतिनिधिहरूलाई है। यसमा चाहिँ हामीलाई धेरै धेरै राम्रो लागिरहेछ।
यो एकदम यो पहिल्यै हुनुपर्ने काम हो।
हजुर
यो जे भयो नि ढिलो भयो नि भयो, जे भयो नि राम्रो भइरहेछ। धेरै घरहरूमा माथि माथि तारहरू चाहिँ नझिकिएर बच्चाहरूलाई या मान्छेलाई नि कपडा सुकाउँदाखेरि गाह्रो हुने, अप्ठ्यारो हुने होइन।
हजुर
यो चाहिँ धेरै पहिला हुनुपर्ने काम हो, धेरै राम्रो भइरहेछ, राम्रो हो। यो वडाको प्रतिनिधि जति सबैजना आउनु भएको छ, हेर्नु भएको छ होइन, धेरै राम्रो भइरहेछ, खुसी लागिरहेछ हामीलाई।
हजुर, यो चाहिँ अलिकति अव्यवस्थित पोलहरू बाटोको बिचमा थियो, यो दुर्घटना पनि हुन सक्ने सम्भावना भएको थियो। त्यसमा यो ब्यास नगरपालिकाको वडा नम्बर 2 ले यो पोलहरू व्यवस्थित गर्ने कार्यहरूलाई हामी अत्यन्तै सराहनीय रूपमा लिन्छौँ र साथ सपोर्ट पनि छ। र यो विदेशमा चाहिँ अलिक छिटो यो कामहरू हुने, तर नेपालमा यो ढिलासुस्तीले गर्दा यो व्यवसायहरू, सेवाग्राहीहरू अलिकति प्रभावित हुनुभएको छ। है, ब्याङ्कमा आउने पनि आज ब्याङ्क नै बन्द जस्तो छ यो पोलहरूको कारणले। टाढा टाढाबाट पेन्सनहरू बुझ्न आउने वृद्ध बुवा आमाहरूलाई पनि अलिक समस्या भइरहेको छ। यसलाई चाहिँ अलिक छिटो छरितो गरिदियोस् भन्ने चाहना राखेका छौँ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रो काममा पूर्ण समर्थन रहेको म जानकारी गराउँछु।
स्पेसल्ली हाम्रो वडा अध्यक्ष काशीराम श्रेष्ठलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हजुर
र म यो 2 नम्बर वडाको तार तथा पोल व्यवस्थापन समितिको अध्यक्षको हैसियतले हामीले तार व्यवस्थापन गर्दैछौँ। यसलाई यो तार एकै ठाउँमा भएर धेरै आगो लागि हुने र धेरै पुरानो 10, 15, 20 वर्ष अगाडिकोदेखिको केबल तारहरू केबल नेटवर्किङ व्यवसायीहरूले आफ्नो नयाँ तार बिछाउँदाखेरि पुरानो तार ननिकालेकोले गर्दा पनि यो हाम्रो बजार, दमौली बजारको ब्यास नगरपालिकाको सुन्दरता खसिँदै गएकोले हामीले अहिले चाहिँ यो तार व्यवस्थापन गर्दैछौँ।
हजुर हजुर हजुर।
अब यो चाहिँ अब क्रमागतकै हिसाबले जान्छ। अहिलेको हामीले 2.5 लाखको बजेटले काम गर्दैछौँ।
ए, अहिले भनेपछि 2 नम्बर वडामा चाहिँ कुन कुन ठाउँमा हुन्छ? 2 नम्बर वडा भ्याउँछ?
2 नम्बर वडाभित्र मात्रै, अरू तपाईँको यो बिचमा सेन्टरमा भएको पोललाई निकालेर
2 नम्बर वडाभित्र? हजुर। तार व्यवस्थापन त पहिलो चरणमा भइसकेको छ होइन, यो चाहिँ दोस्रो चरणमा चाहिँ पोल व्यवस्थापन होइन, सडक बिचमा रहेको पोलहरूलाई व्यवस्थापन गर्ने।
तार पोल अहिले चाहिँ हामीले स्पेसली तपाईँको श्री टोलमा रहेको दुईवटा, बिचमा रहेको दुईवटा पोल र लक्ष्मी टोल विकास संस्थामा रहेको एउटा पोललाई निकालेर हामीले अहिले 9वटा पोल, 3टा पोल निकालेर अरू 9वटा पोल थप्ने काम गरेको छौँ।
हजुर। ए
यो काम चाहिँ अब अर्को 81-82 को आर्थिक वर्षमा नि तार व्यवस्थापनको काम हुन्छ। क्रमागत रूपमा बजेट छुट्याउँदै जान्छ, त्यसैबाट गर्दै जान्छ।
हस् त।
यो वडाले गरेको काम त अब खास यो एकदम राम्ररी भन्दा विद्युतले टेलिकमले गर्नुपर्ने काम हो होइन, क्लियरली भन्दा, किनकि वडामा यो अनुसारको त्यही अनुसारको कसरी उहाँहरूले चाहिँ आफ्नो सुरक्षा र त्यो वाइज मात्रै देख्नुहुन्छ होइन, त्यो ठिक कुरा पनि हो।
हजुर हजुर
वडाको जनप्रतिनिधि भएपछि आगलागी भएको केसहरू थियो कति धेरै पोलहरू, त्यसमा टेलिकमको तारहरूमा या आइएसपीको तारहरूमा करेन्ट चाहिँ हुने होइन।
हजुर
मेन चाहिँ बत्तीको तार र टेलिफोनको तार चाहिँ एकै ठाउँमा भइदियो भने त्यो सधैँ चाहिँ रिस्क नै हुन्छ कि बत्तीको तार कति बेला कहाँनिर लिकेज भइरहेको हुन्छ थाहा हुन्न।
हजुर
अब हाम्रो यो भनेको भित्र सिसा हुन्छ, बाहिर चाहिँ इन्सुलेट हुन्छ, त्यसमा चाहिँ करेन्ट बग्ने भन्ने चान्सेस अलमोस्ट निल नै हुन्छ।
हजुर।
तर त्यो अनुसार अलि उहाँहरूले चाहिँ अब एकै ठाउँमा धेरै पुरानो राम्रो काम भनेको पुरानो खम्बाहरू पनि हटाउनु भएको राम्रो काम हो होइन। अब यो चाहिँ एकदम भन्दा प्लान्ट चाहिँ अझै भनौँ न 6 महिना 1 वर्षमा फेरि त्यस्तै हुन्छ कि होइन। अहिले हेर्दा कति ठाउँमा झन् भइरहेको पोलभन्दा नि अझै कम छ कि पोलहरू, त्यसले गर्दा
यो नेपाल टेलिकम लगायत यो विभिन्न चाहिँ नेटवर्क केबल कम्पनीहरूले चाहिँ तार व्यवस्थापनमा नहुनुमा यो हात कतिको हात छ जस्तो लाग्छ तपाईँहरूले? यति अभद्र देखिएको हुन्छ, यति धेरै तार झुन्डाएर राखिदिएको हुन्छ, यसमा तपाईँहरूको पनि कतिको भूमिका, कतिको जिम्मेवारी छ? यसलाई व्यवस्थापन गर्न चाहिँ तपाईँहरूले के कस्ता भूमिकाहरू चाहिँ मार्दै हुनुहुन्छ?
यहाँ झुन्डिने मेन केबलहरू चाहिँ खम्बा खम्बामा त्यो धेरै चाहिँ हामीले गाँठो या पो बनाएर राख्दैनौँ होइन, हामीले लुप भन्छौँ त्यसलाई। तर कस्तो हुन्छ नि यो कस्टमरको एन्डमा चाहिँ जस्तै नयाँ ग्राहक एउटा कुनै आइएसपीको हुनुहुन्छ, उहाँहरूले अब त्यो आइएसपी मन परेन अर्कोमा सेवा परिवर्तन गर्छु भनेर अर्को तार हाल्ने बेलाखेरि चाहिँ पुरानो तार त्यहीँ घरमा बसिरहने। कति ग्राहकहरू चाहिँ अब राउटर फिर्ता गर्नुपर्छ या राउटरको पैसाहरू पनि अरू केही हुनसक्छ त्यो फिर्ता गर्नुपर्छ भनेर हामीले छोडेछौँ भनेर पनि कति ग्राहकहरूले भन्नुहुन्न होइन।
हजुर हजुर
अनि त्यो वाइज ग्राहकहरूले सस्तो पायो भने नि अब तार थुप्रिँदै जाँदा यो आइएसपीहरू एउटै घरमा उस्तै पर्छ भने 5-6वटा आइएसपी पुगिसकेको हुन्छ कि, त्यसले गर्दा एउटै घरमा 5-6वटा तार चाहिँ बसिरहने केसेसहरू चाहिँ धेरै हुन्छ। हामीले थाहा पाएसम्म चाहिँ हाम्रो अब राउटर पनि फिर्ता ल्याएर फोन सोन पनि फिर्ता ल्याएर हामी चलाउन भनेको ठाउँ हामीले कस्टमर एन्डबाटै तार चाहिँ निकालिदिन्छौँ होइन।
हजुर।
त्यसरी चाहिँ गरिएको पनि छ। तर यो अब धेरै 2-4 वर्षमा थुप्रिएको केबलहरू नै हो। अहिले कति धेरै केबलहरू हटाउँदाखेरि अलमोस्ट लाइक आधी केबल नै खम्बाबाट हटिरहेको छ कि। राम्रै काम हो।
अब यसरी नै तारहरू चाहिँ केबलहरूले चाहिँ पोल पोलमा थुपार्दै बस्ने हो भने त अलि दिनमा बजारमा यताको घरबाट उताको घरै नदेखिने अवस्था हुन्छ सर, होइन?
हो, त्यो चाहिँ अझै यो कस्तो गर्न सकिन्छ भने एकदम प्लान गर्ने हो भने जस्तै यहाँनिर चाहिँ 8-9वटा चाहिँ आइएसपीहरू छन्, सबै आइएसपीको आफ्नो आफ्नो तार चाहिँ बगिरहेछ।
हजुर हजुर हजुर
अनि फेरि सबको त्यो खम्बाको बट्टाबाट पनि तपाईँको घर घरसँग आफ्नो आफ्नो तार गइरहेछ होइन।
हजुर
यसलाई जस्तै मानौँ न हामीले तपाईँको खानेपानीको पाइप हेर्नु त एउटै मात्र बसिरहेको हुन्छ, वर्षौँ बसिरहन्छ होइन।
हजुर
त्यसरी खम्बादेखि चाहिँ घरसम्मको चाहिँ केबल चाहिँ सधैँ एउटै बसिरहने हो भने जुन कम्पनी आएर फेरि पनि तार त एउटै रहने भयो नि त, त्यो हुन्छ।
हजुर हजुर
अझै त्योभन्दा पनि अझै ठुलो तपाईँले अझै ठुलो भ्यूबाट चाहिँ हेर्ने हो भने यहाँ 9वटा चाहिँ आइएसपीहरू छन् होइन। 9वटा आइएसपीमा तपाईँको चाहिँ सबैले आफ्नो आफ्नो तार तान्नुहुन्छ होइन।
हजुर
मानौँ न जस्तै नगरपालिकाले पनि आफ्नै मात्रै तार बिछायो भने के हुन्छ होला, एउटै तार मात्रै बस्नुभयो त त्यसलाई अझै व्यवस्थित गर्न सकिन्छ। अब कति धेरै यहाँ ड्रेनहरू नालाहरू जति बनेछ, हामीले फोहोरलाई मोहोरमा बदल्ने भन्छौँ नि, ड्रेनलाई युज गरौँ न, डक्टहरू राखेर अन्डरग्राउन्ड बनाउँ न तारहरू होइन। त्यो गर्दाखेरि अझै राम्रो देखिन्छ नि। त्यो अब अहिले चाहिँ यो जस टेम्पोरेरी केही नहुनुभन्दा केही न केहीले भएर भएको राम्रै हो। तर अझै ठुलो ब्रोड स्पेक्ट्रमबाट हेरेर यसलाई राम्ररी गर्ने हो भने नगरपालिकाले आफ्नै कोर तान्नु पऱ्यो। कोर तानेर चाहिँ जस्तै कुनै एउटा इक्विपमेन्ट रुमहरू हुनु पऱ्यो, ग्राहकको त्यहाँबाट फेरियो भने ग्राहकको घरसम्मको लिङ्क फेरिनु पऱ्यो कि। अब यो चाहिँ धेरै होमवर्क गर्नुपर्छ, यसको लागि चाहिँ टेलिकम नै चाहिन्छ होइन। यसको लागि चाहिँ होमवर्क गर्नलाई अब हामीले कति रायहरू चाहिँ उहाँहरूलाई पनि दिएछौँ, कति सुझावहरू यसरी गर्न सकियो भने अझै राम्रो हुन्छ भनेर राय पनि दिएछौँ।
हजुर हजुर
वडाको प्रतिनिधि अब नगरपालिकाहरू सबैजना कोअर्डिनेट गरिरहनु भएको छ होइन।
हजुर हजुर।
त्यो भए चाहिँ भइरहेको छ राम्रै।
हस्, thank
धन्यवाद सुरेशजी। खास गरेर यो 2 नम्बर वडा अन्तर्गत रहेका यो सडकको बिचबिचमा रहेका पोलहरूलाई स्थानान्तरण गर्ने चाहिँ उद्देश्यले चाहिँ थालनी गरिएको काम हो। यो सुरुवाती समयमा हामीले यो तार व्यवस्थापन र यो पुराना पोलहरूलाई चाहिँ विस्थापित गर्ने कामहरू लगभग लगभग सम्पन्न गरिसकेका थियौँ र यसै सन्दर्भमा यो तिनवटा चोकहरू पदम चोक, भुपु सैनिक चोक र श्रीटोल नेपाल बैङ्कसँग जोडिएको चोकका तिनवटा चोकहरूमा रोडको बिचमा रहेका पोलहरूमा धेरै दुर्घटनाहरू भए, बाइकहरू ठोक्किने, गाडीहरू ठोक्किने, सिमेन्टका पोलहरू भाँचिने र त्यहाँनिर चाहिँ ठुलो दुर्घटना हुने सम्भावना रहेको टोलवासीहरूले चाहिँ पटक पटक चाहिँ अनुरोध गर्नुभयो यो पोलहरूलाई चाहिँ हटाइदिनको लागि र हामीले पनि त्यसको चाहिँ अध्ययन अवलोकन गरियो।
हजुर
सो सन्दर्भमा यी पोलहरू करिब करिब 40 वर्ष अगाडिदेखि चाहिँ यी सडक बिचमा गाडिएका रहेछन् र हामीले यी पोलहरूलाई विद्युत प्राधिकरणसँग समन्वय गरेर प्राधिकरणका प्रमुख विजय रेग्मी सरले पनि हामीलाई धेरै ठुलो सहयोग गर्नुभयो।
हजुर
पोलको लागि चाहिँ हामीलाई तत्काल उपलब्ध गराइदिनु भयो, तारहरू उपलब्ध गराइदिनु भयो, 10 फुटे गल्लीहरूमा सर्भिस लाइनहरू थिएन, सर्भिस लाइनहरू चाहिँ राखिदिनु भयो र अहिले बजारका आगलागी हुने जुन समस्याहरू थिए त्यो समस्याहरूबाट अहिले हामी धेरै चाहिँ मुक्त भएको चाहिँ हामीले महसुस गरेका छौँ र यो पोल विस्थापित गर्नको लागि चाहिँ वडा कार्यालयले एउटा जुन अनुगमन गरेर चाहिँ सुरुवात गरेको छ र अन्तिम समयमा भए पनि हामीले यसलाई सम्पन्न गर्ने गरी अगाडि बढेका छौँ।
हजुर। यो कति बजेटमा चाहिँ हुन लागेको काम हो र कतिवटा पोलहरू चाहिँ हामीले चाहिँ स्थानान्तरण गरिने भयो?
हामीले पुराना पोलहरू करिब करिब 40 देखि 45वटा चाहिँ उखाल्यौँ र त्यसलाई विस्थापित गरेका छौँ भने अघिल्लो चरणमा हामीले 12वटा जति पोलहरू नयाँ चाहिँ गाडेका थियौँ भने अहिले पनि करिब करिब 11-12वटा नयाँ पोलहरू चाहिँ यो चोकका चाहिँ पोलहरू हटाउने क्रममा नयाँ पोलहरू चाहिँ प्रयोग गरेका छौँ। र यो ब्यास नगरपालिकाको आर्थिक वर्ष 2080-81 को हामीले तार एवं पोल व्यवस्थापन योजना अन्तर्गत पारिएको रकम करिब 2,50,000को हो र हामीले पहिलो चरणको काममा 1,50,000को काम गरियो भने अहिले यो अन्तिम चरणको काम चाहिँ 1 लाख रुपियाँमा सम्पन्न गर्ने गरी गरिएको छ।